एकदमै ठुलो होइन, म एकदमै ठुलो भनौँ न मनदेखि सम्मान गर्ने मान्छे हो सृजना दिदी होइन। म जो कोही छोरी मान्छेले सायदै सक्दैन होला कि होइन। हुन त धेरैजना दिदीहरू हुनुहुन्छ, धेरैजना दिदीहरूले गर्नुभएको छ आफ्नो श्रीमानको तर लागि, तर एउटा विदेशको ठाउँमा होइन आफ्नो लाइफलाई भनौँ न, आफ्नो लाइफलाई अर्को ठाउँमा राखेर भिनाजुको लागि यति धेरै राम्रो गर्नुभएको थियो। मलाई चाहिँ लाग्थ्यो उहाँहरू राम्रो हुनुहुन्छ होला, अब चाहिँ सुध्रिन्छ होला, अब चाहिँ सन्चो हुन्छ होला भन्ने लागेको थियो। तर आज त्यो न्युज सुन्दाखेरि होइन, जति उहाँहरूको जिन्दगीमा वज्रपात परेको छ नि कसैको जिन्दगीमा पनि परेको छैन जस्तो लाग्छ क्या मलाई। केही समय अगाडि भाइको पनि दुर्घटनामा सायद मृत्यु भएको र अनि त्योभन्दा अगाडि आमाको, अनि अहिले यस्तो यत्रो ठुलो वज्रपात पर्दा त्यो दिदीको अवस्था के होला, अब त्यो त मैले सोच्दा पनि हामी पागलै हुने खालको।
त्यस पछाडि त्योभन्दा अगाडि आमाको
सायद उहाँको भाग्य रेखा भनौँ न जिउँदो रहने यहीँसम्म लेखेको थियो होला, त्यो भएर यस्तो घटना भयो। अब यस्तो घटनामा के भन्नु भनौँ न, उहाँलाई धैर्य धारण गर्ने, स्ट्रङ राख्ने त हो नि, भगवान्ले शक्ति दिने त हो नि।
भगवान्ले सक्छ। ओके।
अहिले खै अर्कै के दिजूले अलिकति उता सर भने पनि पहिला भन्नुहुन्थेन, अहिले चाहिँ अलि बाबु जन्मेर अर्कै भयो जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ पिर लाग्छ।
ल ल रुनुभयो।
आया मलाई रोयो कि यसले, त्यस्तो नबुझेर हो उसले न।
ल अब
ल तर मैले भन्न चाहिँ के भने होइन, यस्तो हुन्छ कस्तो हुन्छ
यो रुन चाहिँ हाँस्नु भयो। आमै नरुनु न।
भए त्यसै यस्तो हो। त्यो कस्तो हो भन्दाखेरि व्यवहारिक मान्छे अब व्यवहारिक हुनुपर्छ क्या। म सधैँभरि यिनीहरूसँग हुँदैन नि त होइन, मेरो पनि आफ्नो लाइफ होला। अब मैसँगकै बानी पऱ्यो भने त यिनीहरू त भोलि केही कुरा पनि प्रगति गर्न सक्दैनन्। ला दिजु हुनुहुन्छ, हरेक प्रब्लम पर्दाखेरि हरेक टेन्सन हुँदाखेरि मैले मात्रै गर्नुहुन्न, तिमीहरूले पनि गर्नुपर्छ भनेर म अलिकति टाढाको अलिकति व्यवहार चेन्ज गर्छु कि, अनि त्यही फिल होला।
कहिले पनि आएन के मैले किन बिहे गरेर ऊ दुःख पाएँ भनेर कहिले पनि लागेन। तर बाबु भइसकेपछि कसैले अलिकति भन्यो भने अलि मन दुख्दो रहेछ क्या। अनि अहिले अलि टाढा बनाउनु लागेको कि जस्तो सोच हुँदो रहेछ क्या। पहिला चाहिँ त्यस्तो लाग्थेन, अनि अहिले चाहिँ लाग्छ अलिअलि।
अहिले चाहिँ लाग्छ।
सानैमै बिहे गरेको हो, बच्चा चाहिँ ढिलो भएको।
ए भगाएर हो?
भागेर नै गरेको।
कुरा त यहाँ इन्ट्रेस्टिङ निस्क्यो नि त।
पहिला जति गाली गरे पनि केही लाग्थेन के।
केही लाग्थेन।
अनि यो बाबु भइसके कहिले अलिकति के कसैले पनि ठुलो स्वरले भन्यो भने अनि कस्तो अर्कै हुँदो रहेछ के। बल्ल
आमा भइसकेपछि
अपरेसन गरेर हिँडेरै गएको। अनि म त हेर्न
आमा सक्नुभयो।
मलाई चाहिँ त्यो आइसियुमा चाहिँ यस्तो सिधा राख्दो रहेछ के। अनि यस्तो पनि, अनि यहाँदेखि तलतिर शरीर नै नचल्ने रहेछ। अनि म त अनि के पो भयो कतिखेर त अनि अर्कै हुँदो रहेछ कि।
प्यारालाइसिस
एकचोटि चाहिँ भयो। अनि अपरेसन गर्ने बेला फेरि थाहा नै पाएन। अनि एक्कासी बाहिर आउने बेला चाहिँ 24 घन्टा चाहिँ मर्छु क्या जस्तो लाग्यो पछि चाहिँ।
फेरि भदाको झन् माया लाग्ने हुने रहेछ के है, यस्तो प्यारो लाग्ने हुने रहेछ, कुरै छोडिदिउँ।
है।
साउभन्दा के अरे ब्याजको माया बढी भन्छन् नि, त्यस्तै के। त्यही भएर यसले त ल छुती छुती गरिदेऊ
हजुर हजुर, मलाई त त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। त्यो 24 घन्टा आइसियुमा राख्दा चाहिँ कतिखेर हिँडौँ जस्तो मात्र भएको थियो। बरु घाउ पनि त्यस्तो दुःख लागेन त्यतिखेर चाहिँ। थाहा नै हुनुहुन्थेन, गइसक्नु भयो त्यो।
छोराले कतिको चिन्नुहुन्छ बाबालाई?
फोटोमा त देखाउँछ, उफ बाबा खै भनेपछि उफ भन्छ, औँलाले देखाउँछ, चिन्छ आजभोलि।
ए कतिको मिस भएको छ आज आफ्नो श्रीमान? छोरा एक वर्ष हुनुभयो होइन?
मिस भइहाल्छ,
भन्न भन्।
एकदम मिस गरेको छौँ। अब सँगै भएन भने नि अब अर्को साल
अर्को साल। ओहो के हो
आउला नि एक दिन सँगै हुने दिन।
छोरा जन्मेर पनि 1 वर्षको भइसक्यो, अब बाबु घर आएको छैन, धेरै मिस गरेको छु। बाबु भए भएर चाहिँ अलिकति मन भुल्छ क्या भाइहरूभन्दा पनि।
मन भुल्छ
अब झन् अहिले उसको माया धेरै लाग्ने भएर आउँछन् नि भन्ने हुन्छ। फेरि भदाको झन् माया लाग्ने हुने रहेछ के है, यस्तो प्यारो लाग्ने हुने रहेछ, कुरै छोडिदिउँ।
है।
साउभन्दा के अरे ब्याजको माया बढी भन्छन् नि, त्यस्तै के। त्यही भएर यसले त ल छुती छुती गरिदेऊ।
हजुर हजुर,
No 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 no.
ओ लिस्यो लिस्यो, के भयो? ल
के बोल्न दिए पो यसले बोल्नै दिन्न। त्यही भएर अब जन्मदिनको दिन आज ठ्याक्कै सुलक जन्मेको 1 वर्ष होइन, कस्तो जन्मिँदाखेरि हामी यति आत्तिएका थियौँ, अब महिना नपुगेर जन्म सुरु भएको हो नि त यसको।
यही
8 महिनाको जन्म्या हो, महिना नपुगेर जन्मेको दिन त्यो दिन अपरेसन गर्ने दिन यति डराउनु भएको थियो डक्टरले, आमा बच्चालाई बचाउन सक्दैनौ कि, आमा र बच्चामा यस्तो भनिदिने के। हेलो भन न आमा, ए ए अब यस्तो झगडा गर्छ हेर है।
लु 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 रुनु त एकचोटि। आजबाट सुलग ठ्याक्कै एक वर्ष लाग्नुभयो। सुलग जन्मिनु भएको पनि एक वर्ष भयो भनौँ होइन। आज जन्मदिन सुलगको। बोल्न त सक्नुहुन्न, त्यही पनि आज सुलगसँगै राखेर अन्तर्वार्ता गरौँ न भनेर भनेको थिएँ मैले। सुलगको मम्मी हुनुहुन्छ, सँगै संचिता फुपू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा।
धन्यवाद धन्यवाद। आज
भदा भन्दा पनि फुपू धेरै खुसी हुनुहुन्छ कि आजको दिनमा होइन?
आमा आज यो जन्मेको दिन हो नि त नि, यसलाई त भनौँ न खुसीको दिन हो। आज त झन् खुसी भइहाल्छ नि मेरो बर्थडे। यस्तो पनि नजन्मेको भए अहिले हामी कहाँ छमाउन पाउँथ्यौँ, आमामा यस्तो गर्ने होइन यस्तो, त्यही भएर म खुसी नै छु।
चाहे हो ल बोल्नुपर्छ है त, हस् हुन्छ हजुर, बोल्नु पाइ पर्छ है।
हस् भन, हाई भनिदेऊ, हेलो भन न आमा, ए ए अब यस्तो झगडा गर्छ हेर है।
लु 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 रुनु त एकचोटि। मलाई ओके।
दिसिन्छ दिसिन्छ।
आमा कतिको खुसी हुनुहुन्छ अब आमा बन्दाका दिनहरू, छोरा पाउँदाखेरिका त्यो क्षणहरू आज थोरै सम्झौँ न। यत्रो एक वर्ष भयो सुलग जन्मिनु भएको होइन?
मलाई त त्यस्तो अप्ठ्यारो चाहिँ लागेन, त्यो 24 घन्टा आइसियुमा राख्दा चाहिँ कतिखेर हिँडौँ जस्तो मात्र भएको थियो, बरु घाउ पनि त्यस्तो दुःख लागेन त्यतिखेर चाहिँ।
अपरेसन गरेरै बच्चा निकाल्नु भएको थियो होइन?
हजुर, 81 अपरेसन गर्नुपर्छ भनेर अनि अपरेसन गरेको।
आज ठ्याक्कै एक वर्ष हुनुभयो। मेरो छोरा नै अब त ठुलो हुनुभयो भन्ने, बढ्दै जाँदै हुनुहुन्छ भन्ने।
खुसी लाग्छ।
सुलगको बाबा चाहिँ पोर्चुगलमा हुनुहुन्छ। छोरा जन्मिने बित्तिकै जानुभएको कि छोरा नजन्मिँदै?
होइन, पहिले नै गइसक्नु भएको, बाबु त थाहा नै थिएन, थाहा नै हुनुहुन्थेन, गइसक्नु भएको थियो।
छोराले कतिको चिन्नुहुन्छ बाबालाई?
फोटोमा त देखाउँछ, ऊ बाबा खै भनेपछि ऊ भन्छ, औँलाले देखाउँछ, चिन्छ आजभोलि।
ए कतिको मिस भएको छ आज आफ्नो श्रीमान, छोरा एक वर्ष हुनुभयो होइन?
मिस भइहाल्छ,
भन्न भन्।
एकदम मिस गरेको छौँ। अब सँगै भएन भने नि अब अर्को साल
अर्को साल ओहो के हो
आउला नि एक दिन सँगै हुने दिन।
दिन होइन? भाइलाई कतिको मिस गर्नु भएको छ आज सञ्चिताले?
अब बाबुलाई धेरै मिस गरेको छु नि यसको बर्थडे होइन। अब यसको के अरे उसको छोराको बर्थडे, छोरा जन्मेर पनि 1 वर्षको भइसक्यो, अब बाबु घर आएको छैन, धेरै मिस गरेको छु। बाबु भए भएर चाहिँ अलिकति मन भुल्छ क्या भाइहरूभन्दा पनि।
मन भुल्छ।
अब झन् अहिले उसको माया धेरै लाग्ने भएर आउँछन् नि भन्ने हुन्छ।
अहिले त भदालाई हेर्दै गर्दाखेरि पनि भाइ अब ठुलो भइहाल्नु भयो, अब भदाकै मुख हेरेर नि चित्त बुझाउँछु भन्ने हुन्छ होला होइन?
त्यस्तो भन्दा नि उनीहरूको माया आफ्नो ठाउँमा छ, भाइ भाइकै ठाउँमा छ, तर फेरि भदाको झन् माया लाग्ने हुने रहेछ के है, यस्तो प्यारो लाग्ने हुने रहेछ, कुरै छोडिदिउँ।
है
साउभन्दा के अरे ब्याजको माया बढी भन्छन् नि, त्यस्तै के। त्यही भएर यसले त ल छुती छुती गरिदेऊ।
हजुर हजुर।
No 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 no.
लिस्यो लिस्यो, के भयो ल?
के बोल्न दिए पो यसले बोल्नै दिन्न। त्यही भएर अब जन्मदिनको दिन आज ठ्याक्कै सुलग जन्मेको 1 वर्ष होइन, कस्तो जन्मिँदाखेरि हामी यति आत्तिएका थियौँ।
यही
अब महिना नपुगेर जन्म सुरु भएको हो नि त यसको, 8 महिनाको जन्म्या हो, महिना नपुगेर जन्मेको दिन त्यो दिन अपरेसन गर्ने दिन यति डराउनु भएको थियो डक्टरले, आमा बच्चालाई बचाउन सक्दैनौ कि, आमा र बच्चामा यस्तो भनिदिने के, हामीलाई कस्तो डराइदिएर पछि सबै कुरा जोस राम्रो भएर अहिलेसम्म राम्रै छ बाबु।
अपरेसन गर्दाखेरि 24 घन्टा आइसियुमा बसेको हो भन्नुभयो नि। जब छोरालाई आफ्नो काखमा लिनुभयो तपाईँले, जब त्यो छोरालाई देख्न पाउनुभयो, त्यो पीडाहरू भुल्नुभयो एकैछिनमा?
मैले त कति 3 दिनपछि देखेको थिएँ, 4 दिनपछि नै देखेको हो। अनि अपरेसन गरेर हिँडेरै गएको, अनि म त हेर्न।
सक्नुभयो?
मलाई चाहिँ त्यो आइसियुमा चाहिँ यस्तो सिधा राख्दो रहेछ कि, अनि यस्तो पनि, अनि यहाँदेखि तलतिर शरीर नै नचल्ने रहेछ। अनि म त अनि के पो भयो, कतिखेर त अनि अर्कै हुँदो रहेछ कि।
प्यारालाइसिस।
एकचोटि चाहिँ भयो, अनि अपरेसन गर्ने बेला फेरि थाहा नै पाएन। अनि एक्कासी बाहिर आउने बेला चाहिँ 24 घन्टा चाहिँ मर्छु क्या जस्तो लाग्यो। पछि चाहिँ तल के अरे बेडमा नसार्ने बेला त अनि त्यो सम्झिन्छु, अरू चाहिँ सम्झिनँ।
सानै उमेरमा आमा बन्नुभयो तपाईँ? उमेर त त्यस्तो धेरै भयो जस्तो लाग्दैन।
उमेर 22 वर्षमा ठिकैमा भएको,
ए
आमाले ठिकै भन्थ्यो।
मान्छे मात्र सानो हो, उमेर गइसक्यो
अब बुहारीको बिहे भइसक्यो, छोरा के अरे छोरा पनि जन्मिसक्नुभयो, कहिलेकाहीँ त अब दिदीको पनि बिहे खान पाए हुन्थ्यो भन्ने लाग्छ होला नि त।
लाग्छ।
लाग्छ? के छ विचार?
होला नि, बिस्तारै टाइम आउँछ कि, हरेक कुराको टाइम आउँछ। अब जस्तो मेरो भाइहरूको टाइम आयो, मेरो पनि आउँछ।
केही सोच्नु भएको छ कि छैन? अब त फ्यामिली प्लानिङदेखिका कुराहरू पनि आउँछन् यहाँ होइन, अब चाहिँ आँट्नुपर्छ है भन्ने पनि हुन्छ। हुन त यो क्वेसन धेरै पनि भइसक्यो, उत्तर पनि धेरै आइसक्यो, यो आज भदा भएको भएर अगाडि भएको भएर मात्रै सोधेको हजुरलाई।
प्लानिङ छ, अब लाइफमा सेटल हुनुपर्छ हेर होइन। अब लाइफको प्लानिङ गर्दैछु, अब बिहे पनि गर्छु होला, गर्नु पहिला चाहिँ गर्दिनँ भन्ने हुन्थ्यो होइन। हे लाइफ भने यत्तिकै कटिहाल्छ, किन बिहे गर्नु पऱ्यो भन्ने जस्तो लाग्थ्यो। अब अहिले चाहिँ अब सबै आफ्नो भाइ पनि पछि आफ्नो फ्यामिली सम्हालेर बस्ने, अब सबै कुराबाट एक्लिने भएपछि त हामीलाई पनि सपोर्ट चाहिन्छ जस्तो लाग्यो भएर चाहिँ म बिहे चाहिँ अलिकति ढिला गर्छु, गर्नु त गर्छु, तर त्योभन्दा अगाडि अब केही प्लानिङहरू छन्, हुँदैछन्, गर्दैछु, अलि सक्सेस भयो भने।
सुलग जन्मिँदाखेरिका क्षणहरू, आमा बन्दाखेरिका क्षणहरू त आयो, तर आफू फुपू बन्दाखेरिका त्यो खुसी कस्ता थिए होइन, त्यो पनि आज सेयर गरौँ न, जन्मदिन हो नि त सुलगको।
म त भने त नि, म त एकदमै भाग्यमानी फुपू भन्छु होइन, किनभने म अहिलेसम्म यहाँ घरमै बसेर यिनीहरूसँगै बसेर नै म खुसी हुन पाएको छु। यो जन्मिँदाखेरि हाम्रो त महिनै पुगेको थिएन, हाम्रो बाबु जन्मिन्छ होला भन्ने त हामीलाई त्यो के अब यो जन्मिँदाखेरि न केही थाहै थिएन। यो बिहान हस्पिटल जान्छु दिजु, म चेक गर्नुपर्ने, आज चाहिँ चेक गर्नुपर्छ, म त जान्छु भनेर गएको। यसको यो जन्मिने भन्ने हामीलाई त्यो दिनै थाहा थिएन कि। बिहान चेक गर्न गएको थियो, दिजु म हस्पिटल जान्छु भनेर त अनि म त सुतेकै थिएँ कि, एक्कासी फोन गरेर दिजु अपरेसन गर्नुपर्ने भयो अरे भने, म त के को अपरेसन गर्नुपर्ने भयो भनेको त अनि मेरो अपरेसन गर्नुपर्ने भयो भन्दाखेरि हामी त एकछिन त आत्तिएको थियौँ कि होइन। तर त्यस्तो क्षणलाई धकेलेर बिचरा उसलाई पनि गाह्रो भयो, उमेर नपुग्दै एक त बच्चा जन्मियो। त्यो खुसी ती जति म यति रोएको थिएँ कि हाम्रो सुजु, हाम्रो सुजिता है, त्यो हरेक दुःखमा साथ दिने भनौँ न, मेरो मलाई पीडा पर्दाखेरि नै जहिले पनि साथमा उभिने ऊ थियो सँगै होइन। यति रोएको थिएँ, यति रोएको थिएँ, ठ्याक्कै डक्टरले आएर के अरे तिमीहरूले मलाई बोल्न नदिने, बिर्सेँ क्या म यार, के भन्न लागेको थिएँ म, ए अँ यो जति हामी आत्तिएको थियौँ नि सुरुमा यो जन्मिँदाखेरि, अनि डक्टरले ठ्याक्कै आएर अनि हरिकलाको भनौँ भनौँ यसको नाम त्यो हो कि, अनि को मान्छे को हुनुहुन्छ भनेर भने, म त अब यस्तो आत्तिएको थिएँ नि त।
ए सुजु दिदी। ए
पहिला डक्टरले हामीलाई अपरेसन गर्नुभन्दा पहिला हामी चाहिँ कन्फर्म छैनौँ है के हुन्छ, अब बच्चा पनि सानो रहेछ, पानी पनि कम छ अरे बाबुको अब उमा भनेर त आत्तिएको एकैछिन हामी म भनेको त ल बधाई छ तपाईँलाई छोरा जन्मेको छ भन्दाखेरि त ती दुःखहरू सबै बिर्सेँ के, सबै बिर्सेर यति ह्याप्पी भएँ नि होइन। भाइ सँगसँगै भाइलाई बिर्सिन गाह्रो भइरहेको बेलामा एउटा भाइको सहारामा अर्को सहारा पाएँ भनेर एकदमै खुसी भएँ म त।
के भन्छ, हुन त अब बच्चाको मुख हेरेर पनि धेरै पीडाहरू भुलिन्छ भनिन्छ होइन। सुलगको अनुहार हेरेर सुलगसँग खेल्न पाउँदा त्यो आफूले हिजोका दिनमा गरेका त्यो दुःख सङ्घर्ष पीडा भोगाइहरू कतिको भुल्नुहुन्छ?
मेरो भोगाइ त मैले सबैको सामने यत्तिकै खोलेकै छु होइन, खोलेकै छ। तर मलाई कहिले चाहिँ कस्तो लाग्छ भने लाइफ भनेको होइन आफू नरोकिनु हुँदो पर्दो रहेछ, आफू नरोकिनु पर्ने हुँदो रहेछ, सबै कुराहरू पाइँदो रहेछ। कति बेला त मलाई पनि अब मरौँ मरौँ पनि हुन्थ्यो होइन, अब यो लाइफ सकियो भन्ने पनि हुन्थ्यो। तर सङ्घर्ष गर्दै गएँ, अगाडि बढ्दै गएँ, एक दिन त राम्रो दिन आउला, एक दिन त राम्रो दिन आउला भन्दा भन्दै अहिले त्यो मलाई यस्तो फिल हुन्छ कि सायद मैले त्यो दुःख नगरेको भए यो दिन देख्न पाउँथेन होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यस्तो लाग्छ। उपहार के रह्यो आज भदालाई? फुपूले एकदमै धेरै माया गर्नुहुन्छ होइन?
मेरो उपहार मेरो भदैलाई त्यो एउटा गाडी, बाबुलाई गाडी किनिदिएको थिएँ।
होइन, गाडी किन्नु।
अब एकदम रहर गर्छ नि त बच्चाहरू, अनि त्यही भएर त्यो गाडी किनिदिएको।
छोरालाई काखमा लिँदै गर्दाखेरि होइन, अब तपाईँ आफै पनि त आमा भइरहँदाखेरि चाहिँ आमा भइसके पछाडि चाहिँ आमाको महत्त्व धेरै हुन्छ अरे क्या, आफूलाई जन्म दिने आमाको। तपाईँलाई झन् धेरै माया कतिको हुन्छ नि आमाको, कतिको बढ्यो भनौँ न छोरा काखमा लिँदै गर्दाखेरि?
एकदम धेरै बढ्यो।
याद आउँदो रहेछ है आमाको।
आमाको महत्त्व बुझ्यो भन न, आफू आमा भएपछि जसले पनि अझ हामी अझै मैले मेरो आमाको महत्त्व बुझेको छैन होला कि जति हामी आमा भइसकेपछि आमाको महत्त्व हुन्छ। ऊ पहिला बच्चा बच्ची जस्तै थियो नि त, अहिले उसले आफू आमा भएपछि उसलाई बल्ल महसुस हुँदैछ कि आमा भनेको के भनेर, त्यस्तो हुन्छ। सो उसलाई पनि अहिले त आमा भन्ने थाहा छ शब्द।
के रहेछ?
आमा भन्ने शब्द भनेको यही त हो नि, अब दुनियाँ दुःख सुख भुलेर होइन, आफू आमाले आफूलाई नै बिर्सिन्छन् नि त होइन, ज्यानको दाउ राखेर जिन्दगीको हरेक कुराहरूलाई एका साइड राखेर
Thank you भन्नुभयो हो।
बच्चा बच्चीको लागि अगाडि बढिदिने भनेको आमा त हो नि।
आमा बाबा ओहो ओ
मामा बाबा खोज यही यही राख आज।
अहिलेको बुहारी हुनुभएको चाहिँ कति भयो हजुर?
म 7 वर्ष पुरा भयो होला।
होइन, कति वर्षको उमेरमा बिहे गरे हो?
16 वर्ष सानैमै बिहे गरेको हो, बच्चा चाहिँ ढिलो पाएको।
ए भगाएर हो?
अँ, भागेर नै गरेको।
कुरा त इन्ट्रेस्टिङ निस्क्यो नि त। भाइको बिहे चाहिँ रमाइलोसँग गरौँ, धुमधामसँग गरौँ, सबैलाई बिहे भोज खुवाऊँ भन्ने रहर हुन्छ दिदीको होइन। अब भगाएर भाइले चाहिँ ल है मैले बिहे गरेँ भन्दा चाहिँ त्यति बेला रियाक्सन कस्तो थियो हजुरको?
ए त्यो कहानी त अर्कै छ हौ। यो बिहे गरे भन्दा पनि अब यिनीहरू केटाकेटी सानैबाट चिनजानी रहेछ अब घर नजिकै। अनि हामीले त बिहे गर्ने त्यस्तो खास प्लानिङ नै थिएन। पछि यिनीहरूको सम्बन्ध किन टुटाइदिनु भनेर बाबुलाई सोद्धा, मैले अरू फ्यामिलीले सोद्धाखेरि चाहिँ गर्छु भन्थ्यो अरे, मैले सोद्धाखेरि चाहिँ नै भन्थेँ कि डराउँथ्यो। अनि पछि ल नि त ठिकै छ, अब अहिले बिहे गरे नि गर्नु नै छ, भोलि पनि गर्नु नै छ, ल बिहे गर नि त भनेपछि चाहिँ बिहे गरेँ, खुसी भएँ। जे होस् भन न, त्यो त पहिल्यै काठमाडौँ आएको म लगभग एक वर्षपछि त ऊ आइहाल्यो हो नि त।
ए
उसको बुढाबुढी त मैसँग हो पहिल्यैदेखि नै
सानै उमेरमा बिहे गरेँ, अलिक हतारमा बिहे गरेछु कि क्या हो मैले भन्ने लाग्छ कि लाग्दैन? अथवा यत्रो परिवारको माझमा होइन, अब सञ्चिताले उत्तिकै माया गर्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि होइन ठिकै भएछ भन्ने लाग्छ कि लाग्दैन? दिदीको अगाडि चाहिँ डराउनु पर्दैन है फेरि।
नाइ, त्यस्तो कहिले पनि आएन के मैले किन बिहे गरेर ऊ दुःख पायो भनेर कहिले पनि लागेन। तर बाउ भइसकेपछि कसैले अलिकति भन्यो भने अलि मन दुख्दो रहेछ क्या। अनि अहिले अलि टाढा बनाउनु लगाएको कि जस्तो सोच हुँदो रहेछ क्या। पहिला चाहिँ त्यस्तो लाग्थेन, अनि अहिले चाहिँ लाग्छ अलिअलि।
अहिले चाहिँ लाग्छ के हो कुरो?
कुरो भन्नाले अब कहिलेकाहीँ घरमा अब कुराहरू भइहाल्छ नि, बाबुलाई कराउँदाखेरि बच्चा एकतिर हुन्छ, आमा एकतिर हुन्छ नि त। त्यो भएको भएर चाहिँ बाबुलाई केही भयो भने नि किन यस्तो गरे होला भनेर हामी यसरी रिसाउँछौँ नि त, अनि उसलाई चाहिँ पिर लाग्ने कि।
ए मलाई भन्दा बढी चाहिँ मेरो छोरालाई माया गर्नुभएको हो कि जस्तो महसुस गर्नुहुन्छ है क्या हजुरले? हो, माया त भइहाल्छ तर माया बाँडियो भन्ने महसुस क्या?
त्यस्तो भन्दा नि
त्यस्तो पनि लाग्दैन अहिले, खै अर्कै के दिजूले अलिकति उता सर भने पनि पहिला भन्नुहुन्थेन, अहिले चाहिँ अलि बाबु जन्मेर अर्कै भयो जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ पिर लाग्छ।
ला ल रुनुभयो ल।
आया मलाई रोयो कि यसले, त्यस्तो नबुझेर हो उसले न।
आमै
ल तर मैले भन्न चाहिँ के भने होइन, व्यवहार चाहिँ यस्तो हुन्छ नि त, ऊ आमा हो नि त अहिले त।
आमा भइसके पछाडि, बच्चा भइसके पछाडि रुन आउनु भनेको स्वाभाविक नै।
अँ अँ
आमै तपाईँ त कति स्ट्रङ मान्छे हो नि, पास्नीमा त नरोको मान्छे आफ्नो श्रीमानलाई सम्झेर होइन।
अँ होइन, यस्तो हुन्छ, कस्तो हुन्छ
यो रुन चाहिँ हाँस्नु भयो, आमै नरुनु न।
भए त्यसै यस्तो हो। त्यो कस्तो हो भन्दाखेरि व्यवहारिक मान्छे अब व्यवहारिक हुनुपर्छ क्या। म सधैँभरि यिनीहरूसँग हुँदैन नि त होइन, मेरो पनि आफ्नो लाइफ होला। अब मैसँगकै बानी पऱ्यो भने त यिनीहरू त भोलि केही कुरा पनि प्रगति गर्न सक्दैनन्। ला दिजु हुनुहुन्छ, हरेक प्रब्लम पर्दाखेरि हरेक टेन्सन हुँदाखेरि मैले मात्रै गर्नुहुन्न, तिमीहरूले पनि गर्नुपर्छ भनेर म अलिकति टाढाको अलिकति व्यवहार चेन्ज गर्छु कि, अनि त्यही पिर होला।
यो कुरा भन्न सक्नु भएको थिएन हो भन्नु त।
त्यस्तो केही होइन, त्यस्तो त्यो हेला गरेर भनेर भने होइन।
होइन होइन बिचरा होइन त्यो तपाईँले कतिको
म चाहिँ अलिकति टाढा हुन्छु, किनभने म सानैदेखि ऊ मसँगै बसेको मान्छे हो नि त। जे भए पनि अब अहिले सधैँभरि मान्छे एउटै रहँदैन। कहिलेकाहीँ म अब भन न एउटा कुरा हरेक टेन्सन पनि हुन्छ, अनि अलिकति घुलमिल गर्न पनि अब ऊ पनि बच्चासँगै बिजी हुन्छ, मम्मी म कसैसँग पनि खासै घुलमिल हुँदैन, अनि अलिकति टेन्सन पनि भइरहेको हुन्छ कहिलेकाहीँ। अब पर सर ओर सर भन्छु, त्यही कुराहरू पिर्ला होला।
त्यही भएर सबभन्दा धेरै माया फेरि अस्ति त दिदीको लाग्छ मलाई। दिदीले कसैले के भन्यो भने चित्त दुख्छ भन्ने बुहारी पनि उहाँ नै हुनुहुन्छ नि त।
त्यही भएर त रोएँ, त्यही भएर त रोयो।
हो यो
वर्तमान के भयो त मनमा लागेको कुरा होइन, त्यस्तो नराम्रो केही छैन।
भन्नु केही फरक पर्दैन, यति एकदमै धेरै माया गर्नुहुन्छ सञ्चिताले, त्यो थाहा छ हामीलाई पनि। अरू केही छ?
छैन।
त्यति कुरामा तपाईँलाई चित्त दुख्यो, अब त्यस्तो नगर्नु है।
होइन, मैले यस्तो हो, किनभने म हेर काठमाडौँ बसेको 9 वर्षभन्दा नि म कति बच्चामा काठमाडौँ आएर स्ट्रगल गरेको मान्छे हो नि त। मलाई दुःख के हो सुख के हो होइन, मान्छे कस्तो हो, मान्छेको जिन्दगी के हो, मान्छे कसरी अगाडि बढ्नुपर्छ, सधैँभरि एउटै हुँदैन भन्ने म एउटा सोचको मान्छे हो होइन। अनि मैले चाहिँ यिनीहरूलाई जहिले पनि रिसाउने भनेको प्रगति गर भनेर मात्रै है। फेरि हरेक गल्तीहरूलाई सजिलै माफी गर्न सक्ने मान्छे हो म होइन। मैले कहिले पनि तँ हलान तँ फलानाको छोरी समथिङ हुन्छ नि मान्छेले बुहारीहरूलाई गर्ने व्यवहार, मैले कति ठाउँमा बोल्छु बोल्न त होइन, तर त्यो व्यवहारभन्दा डिफ्रेन्ट सोच भएको मान्छे हो क्या। मैले अलवेज मेरो बुहारी भनेको मेरो बहिनीहरू हो भनेर बसेको मान्छे हो। म चाहिँ यिनीहरूलाई के भनेर रिसाउँछु भने आज मैले जसरी मैले मेरो फ्यामिली मेरो बुहारी होइन, मैले सबै कुरालाई जसरी मैले लिएको छु यिनीहरूले त्यसरी नै लिन सक्नु पऱ्यो कि होइन। भोलि मेरो मन जिम्मेवारी बोक्न सिक्नु पऱ्यो, जिम्मेवारी वहन गर्न सिक्नु पऱ्यो।
जिम्मेवारीका कुरा
अब त मलाई अलिकति दिजु हामी यस्तो गर्न सक्छौँ है, हामी यस्तो हौँ, हामी यस्तो हौँ भनेर सही बाटोमा हिँड्नु पऱ्यो भनेर चाहिँ म रिसाउँछु होइन। त्यो किनकि सधैँभरि माया मात्र सधैँभरि माया दिइराख्यो भने पनि यिनीहरूले मैले अघि भने नि त बुझ्दैनन् कि, लाइफ बुझ्दैनन् कि।
होइन, कहिलेकाहीँ गाली पनि गर्नुपर्छ।
कहिलेकाहीँ टाढा पनि हुनुपर्छ, कहिले नजिक पनि हुनुपर्छ, तर लास्टमा काम लाग्ने भनेको
आमाहरू भइसके पछाडि, काखमा बच्चा लिइसके पछाडि अलिकति त्यो हार्मोनको कारणले गर्दाखेरि पनि त डिप्रेस टाइपको पनि भइन्छ। अघि हजुरलाई चित्त दुख्यो नि होइन, अरू रुनु भयो नि, त्यस्तो हुन्छ अरे।
उसले
आमा भइसके पछाडि चाहिँ अलिकति आफूलाई पनि गाह्रो भएको महसुस चाहिँ गर्नुहुन्छ भनेको अघि जस्तो भन्न त नराम्रो तरिकाले भनिन्न, माया गरेर नै भनिन्छ, तर तपाईँलाई चित्त दुख्यो नि, त्यस्तो हुँदो रहेछ हजुरलाई पनि, किनकि त्यो हुँदो रहेछ, त्यस्तो चाहिँ हुँदो रहेछ।
पहिला अब पहिला जसरी रिसाउनुहुन्थ्यो, अब पहिला त म गरिहाल्छु, यस्तो गरिहाल्छु सोच आउँथ्यो नि त। अब आउँदैन रहेछ नि त। अब छोडेर जाऊँ भने पनि घरमा रोएको छ कि कतै गएर के के गर्न सकिँदैन नि त। अनि यस्तो बेला कसैले भन्यो भने साह्रै दुख्दो रहेछ।
बच्चा बच्ची केलाई भन्ने भन, यो बच्चा भन्ने कि सुलगलाई बच्चा भन्ने?
धेरै चाहिँ सुलकलाई काखमा लिइरहेको।
म बिना पनि त लाइफ जिउन सक्नु पऱ्यो नि त होइन। म त सधैँभरि कहाँ, मैले अघि नै भने नि त, म सधैँभरि कहाँ हुन्छु त होइन। मैले रिसाएर पनि त्यसमा पनि तिमीहरू प्रगति गर्न सक्छौ कि भनेर हो नि त होइन।
त्यस्तो बेलामा चाहिँ कसको धेरै याद आउँछ हजुरलाई? श्रीमानको याद आउँछ कि आमाको?
कसैको आउनु मलाई त
कसैको आउन्न हो?
मेरै मात्रै रहेछ हेर।
दिदीले यस्तो चाहिँ नभनिदिए नि हुन्थ्यो भन्ने चाहिँ मनमा नै हुन्छ।
भन्नुहुन्छ, कोठामा गयो भने बिर्सिन्छु, तर एकछिन रुन्छु फेरि त्यस्तो ए यस्तो उसलाई भन्न पाए केही याद नै आउँदैन।
आउँदैन। आहा,
त्यो यिनीहरूलाई हेला गरेको भन्दा पनि कस्तो भयो भने पहिल्यैबाट मैले त्यो बुहारीको टाइपको त्यो गरेको छैन नि त। अनि अहिलेकाहीँ अब मलाई धेरै टेन्सनहरू नि भइरहेको हुन्छ घरमा, अब हेर न यत्रो कुराहरू सम्हाल्नु पर्ने हुन्छ नि त होइन। अनि कहिलेकाहीँ चाहिँ म रिसाइदिन्छु कि, अब रिसाउनु पऱ्यो नि त एउटा गार्जेन भइसकेपछि। अनि तिमीहरू यस्तो यस्तो, तिमीहरू यस्तो नगर, म आफै गर्छु कहिलेकाहीँ यस्तो यस्तो धाक लगाइरहेको हुन्छु अनि घुर्की लाउँछु।
गुर्की
अनि अर्को कुरा कस्तो हुन्छ भने मेरो बानी फेरि मलाई धेरै टेन्सन भयो भने म मान्छेसँग घुलमिल हुँदैन कि, मलाई यिनीहरू सँगसँगै मैले पछाडि जिम्मेवारी पनि त पुरा गर्नुपर्छ नि त, हो कि नै भन न। अहिलेसम्म मैले एक्लै यत्रो गरिराखेको छु भनेपछि अहिले भाइहरू ठाउँमा पुगेर अब अलिकति सास फेरौँ भन्ने बेला टाइम आएछ नि त। अब त यिनीहरू दिजूले यस्तो भन्यो, दिजूले मलाई रिसायो भन्नुभन्दा पनि दिजूले मलाई प्रगति गर, अब चाहिँ तिमीहरू गर्नुपर्छ, अब चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ, मेरो नराम्रोको लागि भनेको होइन, मेरो राम्रो लागि भनेर भनेर स्ट्रङ हुनु पऱ्यो कि। ला मलाई दिजूले यस्तो भन्नुभयो, काहीँ हेला गर्नुभयो कि होइन, काहीँ छोडिदिनु भयो कि।
पहिला होइन त्यस्तो, पहिला जति गाली गरे पनि केही लाग्थेन के।
केही लाग्थेन।
अनि यो बाबु भइसके कहिले अलिकति के कसैले पनि ठुलो स्वरले भन्यो भने अनि कस्तो अर्कै हुँदो रहेछ के बल्ल।
आमा भइसक्यो पछाडि त्यस्तो हुन्छ
उस्तो फिल भएको उसलाई के भएको भन्दाखेरि बाबुलाई धेरै माया भयो कि मलाई अर्काको
होइन। धेरै आमा हो, हार्मोन पनि चेन्ज हुन्छ, डक्टरहरूले पनि भन्नुहुन्छ नि, हजुरलाई भन्नुभयो कि भन्नु भएन होइन, तर धेरै आमाहरूलाई चाहिँ त्यो डिप्रेस टाइपको माया त्यो टाइममा चाहिँ, यो टाइममा चाहिँ परिवारको माया, आफ्नो हस्बेन्डको माया धेरै चाहिन्छ अरे भनेर सेयरिङ गरेको पनि सुनेको छु मैले चाहिँ होइन।
हो स्वाभाविकै हो, भन्छ भन्छ होइन। त्यस्तो हेला चाहिँ
होइन भनेको राम्रो बोली होइन, भनेको अघि उत्साह भन्दा पनि मलाई चित्त दुख्छ भनेर मलाई रुन मन लाग्छ भन्दा गर्दाखेरि क्या त्यो भन्दा पनि अलिकति मलाई पनि माया गरिदिनुहुन्थ्यो। ठुलो स्वरले बोल्दा नि किन यस्तो भन्ने त्यो हर्मोनको चेन्जले गर्दा नि त्यस्तो चाहिँ हुन्छ।
हो, त्यो चेन्जेस
त्यो हामीले भोगेका छैनौँ तर उहाँले भोगिराख्नु भएको छ।
त्यस्तो त्यही भएर त म केही भन्दैन नि त, किनभने कि मैले भनेर उसले व्यवहार चेन्ज गर्ने या मैले बोलेर उसलाई चाहिँ हेला गरे जस्तो लाग्ने भए त हामी यसरी बस्दै बस्दैन नि त।
हामीले हो नि, हो नि,
उसको एउटा टाइमिङ हुन्छ, कस्तो लाग्छ भने त्यो मलाई पनि लाग्छ, मेरो भाइहरूले अब भनौँ न कहिलेकाहीँ केही भनिदियो भने ला उसले उसको कारणले हो कि भन्ने, कस्तो बच्चाको माया हामीलाई धेरै भएर मलाई यस्तो भन्नुभएको हो कि अब म चाहिँदैन कि, त्यो स्वाभाविकै हो कि उसले त्यस्तो सोच्नु।
चित्त दुख्छ।
तर सधैँभरि त्यो कुरालाई मात्रै नसोचेर म अब यहाँ सबैलाई यो भन्छु भने यस्तो पनि सोच्नु भन्छु कि, किनभने फ्यामिली भनेको सधैँभरि मिलजुल गरेर होइन अगाडि बढ्ने हो होइन। दुई चारजना मान्छेहरू हुन्छ, कुरा काट्ने मान्छे, कुरा गर्ने मान्छे, उच्काउने मान्छे, भड्काउने मान्छे, एटलिस्ट माइती या पोइली दुवैतर्फबाट हुन्छ कि।
हो हो।
त्यो छोरी मान्छे एउटा छोरी र बुहारी बिचमा बसेर होइन म को हो, मेरो फ्यामिली के हो, मेरो इज्जत के हो होइन, म कसरी अगाडि बढ्नुपर्छ, मैले कसरी फ्यामिली बनाउनुपर्छ भनेर म्याच्योर त ल्याउनुपर्छ है तिमीहरू भनेर चाहिँ म कराउँछु क्या, त्यो चाहिँ ल्याउनुपर्छ होइन।
ओके, अब थोरै म अलिकति विषयभन्दा बाहिर जान्छु ल। हाम्रो धेरै हाम्रो जस्तो सुलकको जन्मदिनसँगै आज अलिकति थोरै अब हाम्रो कुराहरू कति कुराहरू सेयरिङ भइरहँदाखेरि आज एउटा अपत्यारिलो घटना पनि घट्यो, जुन प्रेमिल जोडी भगवान्ले छुटाउनु भयो सृजना सुवेदी। थोरै छोड्छु ल म यो विषयलाई। हामीले थोरै मात्रै सान्त्वना दियौँ भने पनि स्ट्रङ हुनको लागि पनि त्यो एउटा भनौँ न ओहो आत्मबल बढ्छ भन्छन् नि, थोरै त्यो जोडीलाई सम्झौँ न आज।
म त त्यो जोडीको एकदमै ठुलो होइन, म एकदमै ठुलो भनौँ न मनदेखि सम्मान गर्ने मान्छे हो सृजना दिदी होइन। म जो कोही छोरी मान्छेले सायदै सक्दैन होला कि होइन, हुन त धेरैजना दिदीहरू हुनुहुन्छ, धेरैजना दिदीहरूले गर्नुभएको छ आफ्नो श्रीमानको तर लागि, तर एउटा विदेशको ठाउँमा होइन आफ्नो लाइफलाई भनौँ न आफ्नो लाइफलाई अर्को ठाउँमा राखेर भिनाजुको लागि यति धेरै राम्रो गर्नुभएको थियो। मलाई चाहिँ लाग्थ्यो उहाँहरू राम्रो हुनुहुन्छ होला, अब चाहिँ सुध्रिन्छ होला, अब चाहिँ सन्चो हुन्छ होला भन्ने लागेको थियो। तर आज त्यो न्युज सुन्दाखेरि होइन जति उहाँहरूको जिन्दगीमा वज्रपात परेको छ नि कसैको जिन्दगीमा पनि परेको छैन जस्तो लाग्छ क्या मलाई। केही समय अगाडि भाइको पनि दुर्घटनामा सायद मृत्यु भएको र अनि त्योभन्दा अगाडि आमाको, अनि अहिले यस्तो यत्रो ठुलो वज्रपात पर्दा त्यो दिदीको अवस्था के होला अब त्यो त मैले सोच्दा पनि हामी पागलै हुने खालको।
त्यस पछाडि त्योभन्दा अगाडि आमाको
तर मान्छेको चोला हो होइन, मान्छेको दुई दुई दिनको जिन्दगी हो, हामीले जिन्दगी जिएर ल्याएको छौँ भने जिन्दगी छोडेर पनि जानुपर्छ। सायद उहाँको भाग्य रेखा भनौँ न जिउँदो रहने यहीँसम्म लेखेको थियो होला, त्यो भएर यस्तो घटना भयो। अब यस्तो घटनामा के भन्नु भनौँ न, उहाँलाई धैर्य धारण गर्ने, स्ट्रङ राख्ने त हो नि, भगवान्ले शक्ति दिने त हो नि।
भगवान्ले सक्नु। ओके, यो कुराकानी गर्दै गर्दाखेरि अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सुलकलाई फेरि पनि जन्मदिनको शुभकामना आमालाई भने मैले होइन, किनभने सुलक त अब thank you भन्न सक्ने पनि हुनुहुन्न, भोलि पनि बल्ल फुट्दैछ भनौँ न होइन। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा? रुवाएँ, रुनुभयो होइन?
आफैलाई होइन, दर्शकलाई सुलकलाई भन्दा नि आमालाई अझै थमथमाउनु पर्ने अवस्था आएको छ होइन, किनभने अलिकति होइन यो चाहिँ अलिकति बच्चा जस्तै छ, मैले पहिल्यैदेखि चिनेको पनि छु, तर कहिलेकाहीँ मैले व्यवहार डिफ्रेन्ट गर्ने भनेको उसलाई पनि अलि म्याच्योरता ल्याउनुपर्छ, स्ट्रङ रहनुपर्छ, यो नभए मेरो लाइफ हुँदैन भन्ने चाहिँ सोच्नुहुन्न भन्ने मेरो एउटा धारणा हो। म भोलि हुम्ला नहुम्ला होइन। अनि बाँकी कुरा दर्शकहरूले त अब जहिले पनि माया गरिदिइसकेकै छ, माया गर्सिन्छ, कहिले गाली कहिले ताली होइन, सँगसँगै अगाडि बढिराखेको छु, राम्रो भइराखेको छ, यही त हो नि।
Thank you, thank you so much.
Thank you.